नमस्ते गाइज, it's me.
澳娛綜合港澳跨境豪華共乘轎車服務，為你提供方便 快捷嘅 出行體驗。
सबैलाई शुभ बिहानी है त।
喺香港信和 中心、 太子、中港城、屯門、香港機場、油麻地、旺角朗豪坊、葵芳、觀塘都有站點，無論 前 往上葡京、新葡京、葡京，定係活力海立方，都可以輕鬆抵達。
जिन्दगीको अनेक यात्रामा चाहिँ आज एउटा यात्रा निस्केको बाटोमा है। आजको यो यात्राको सन्देश चाहिँ के रहेको छ भने चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू छ लाइफको होइन।
搭乘豪華 共乘轎車，令你嘅旅程更加舒適及方便，享受無與倫比嘅服務。
लाइफले चाहिँ सबै मान्छेहरूलाई परीक्षा लिइरहेको हुन्छ होइन।
澳娛綜合 港澳跨境豪華共享轎車服務為您提供方 便快捷的出行體驗。
त्यो परीक्षाहरू चाहिँ आफूले
在香港信和中心、太子、中港城、屯門、香港機場、油麻地、旺角朗豪坊、葵芳、觀塘都有站點。
दिइरहनुपर्छ होइन, दिइरहनुपर्छ। अनि यो कुनै परीक्षाहरू चाहिँ लाइफको टर्निङ भनौँ न, लाइफलाई मुड एकदम राम्रो दिशातिर, राम्रो मार्गतिर लैजाने परीक्षाहरू भइरहेको हुन्छ।
無論是前往上葡京、新葡京、葡京，還是活力海立方，都可以輕鬆抵達。搭乘豪華共享轎車，讓您的旅程更加舒適與方便，享受無與倫比的服務。
त्यही भएर चाहिँ जिन्दगीको यात्रामा परीक्षाहरू दिइरहनुपर्छ। कुनै एउटा परीक्षा फ्याट्टै होइन, त्यो परीक्षा दिइरहँदा त्यो एउटा परीक्षा फ्याट्टै राम्रो भएर भयो भने त अनि सबै कुराहरू गुड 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 नै हुन्छ होइन। त्यही भएर जिन्दगीको यात्रामा तपाईँहरूले परीक्षा दिइरहनु। कुनै एउटा परीक्षा फ्याट्ट भयो भने त सकियो नि त होइन त, लाइफले चाहिँ अनि राम्रो मोड लिन्छ। त्यही भएर परीक्षाहरू दिइरहनु। त्यो परीक्षाहरू चाहिँ अब जिन्दगीले नै सिकाउँछ, कुन परीक्षा कसरी दिने, कुन परीक्षा कहाँ दिने, कुन परीक्षालाई कसरी आफूले भन्ने कुरा चाहिँ जिन्दगीले टेस्ट लिइरहेको हुन्छ। ठिक छ सबै कुरा होइन, त्यो परीक्षाहरू पनि दिन नछोडिनु है त। सबैजनालाई मेरो एउटा अनुरोध हो, कुन परीक्षाले चाहिँ फ्याट्ट हुन्छ भन्ने कुरो चाहिँ कसैलाई थाहा छैन के जिन्दगीको। त्यही भएर चाहिँ परीक्षा दिइरहनु, फेलियर टपर हुनु ठुलो कुरा होइन, तर फेरि परीक्षा चाहिँ नछोड्नु ठुलो कुरा हो होइन। नछोड्नु, परीक्षा चाहिँ नछोड्नु है। मेरो चाहिँ फुल सपोर्ट, मेरो चाहिँ एउटा भनौँ न सानो सन्देश, परीक्षा चाहिँ दिइरहनु, परीक्षा चाहिँ दिइरहनु है, त्यो परीक्षा चाहिँ दिइरहनु। म चाहिँ आजको भिडियोमा चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू हो, परीक्षा चाहिँ दिइरहनु, बाँकी कुरा चाहिँ हुन्छ है त। त्यही भएर सबैजना take care, enjoy your life, okay. यति नै भन्न चाहन्छु। यात्रामा चाहिँ मजाले रमाउनुहोस्, यात्रा गरिरहनु भएको छ, दुःख सुख भन्ने कुरा यस्तै हो होइन, जिन्दगीमा भइरहन्छ। त्यही भएर यात्रामा चाहिँ फुल इन्जोय लिनुहोस्, परीक्षा दिन नछोड्नुहोस्। परीक्षा दिन छोड्नु भएन भने चाहिँ त्यो परीक्षाको रिजल्ट चाहिँ बबाल आउनेवाला छ, जिन्दगीको बबाल हुनेवाला छ, खत्रै हुनेवाला छ है। ल गाइज, यति नै भन्दै के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि मजाले दिनुहोला है, एउटा सकारात्मक तरिकाले प्रतिक्रिया दिनुहोला, त्यो पनि एउटा इम्पोर्टेन्ट नै हुन्छ होइन। त्यही भएर चाहिँ त्यो कुरा भन्दै मेरो भिडियो के कस्तो लाग्छ आफ्नो प्रतिक्रियासहित सल्लाह सुझावहरू पनि दिन नछोड्नु होला है। यात्रामै हो। Thank you, नमस्ते सबैजनालाई है त।